साथीहरू, तपाईँलाई ओभर थिङ्किङले सताइराखेको छ भने एउटा काम के गर्नुहोस् भनेदेखिलाई पहिलो कुरा तपाईँले फोन चलाउन बन्द गर्नुहोस् र एक्लै बस्नलाई बन्द गर्नुहोस्, एक्लै रुममा नबस्नुहोस् अनि फोन धेरै स्क्रोल गर्दै नबस्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले धेरैभन्दा धेरै बुकहरू पढ्नुहोस्। तपाईँलाई कस्तो बुकहरू पढ्नु मन लाग्छ, स्टोरी होइन, नलेज सम्बन्धीको कुन बुक, तपाईँ मोटिभेसनल टाइपको कस्तो खालको बुकहरू तपाईँ पढ्नु मन पराउनुहुन्छ, बुकहरू लिनुहोस् अनि स्टडी गर्नुहोस्। त्यसले तपाईँलाई ओभर थिङ्किङ रोक्नको लागि सहायता गर्छ, तपाईँको सोचाइहरूलाई नियन्त्रण गर्न सहायता गर्छ। किनभने तपाईँ धेरै सोच्ने हुनुहुन्छ नि त। अब धेरै खाली समय बस्दा सोच आउँछ भने त्यसले चाहिँ तपाईँलाई बुकहरूले ज्ञान जब हासिल गर्न थाल्नुहुन्छ, आस्ते आस्ते कम्ती सोच्ने बानीहरू बस्दै जान्छ। र तपाईँ धेरै समय हिँड्नुहोस्, एक डेढ घन्टा एक्लै हिँड्ने पैदल यात्रा गर्न थाल्नुहोस्। त्यसले तपाईँलाई ओभर थिङ्किङ रोक्नको लागि सजिलो हुन्छ र हेल्पफुल हुन्छ। त्यसैले गर्दा यो काम तपाईँले गर्नुहोस्।